नेपालमा जातीय विभेद, लैङ्गिक विभेद तथा सामाजिक असमानताको सुरुवात वर्ण व्यवस्थाबाटै भएको हो। समाजमा प्रचलित उच्च वर्ग र निम्न वर्गको सिर्जना गर्नु साथै विभाजन गरी सामाजिक एकतालाई कमजोर बनाएको छ। फलतः समाजमा विभिन्न कुप्रथा, कुसंस्कार र कुरीतिको जन्म भई सीमान्तकृत समुदायको प्रतिनिधित्वलाई सीमित बनाएको छ। जातीय वर्ग, वर्ण र लैङ्गिक असमानताका कारण दलित र महिलाहरू राजनीतिक प्रक्रियाबाट बाहिरिएको छ। निर्णय प्रक्रिया समेत उनीहरूलाई भूमिका न्यून रहेको छ। गरिबी, बेरोजगारी तथा असमानता बढी छ। उनीहरूलाई शिक्षा, स्वास्थ्य, भूमिमाथिको स्वामित्व, रोजगारी तथा आधारभूत आवश्यकता र अवसरबाट वञ्चित हुनको साथै जातीय विभेदका कारण अत्यन्त शोषित र उपेक्षित रहेका छन्। कैयौँ आदिवासी, जनजाति, मधेसी, दलित र थारु अन्य पिछडेका वर्गका अल्पसंख्यक समुदायहरूको सांस्कृतिक र भाषिक पहिचानमा पनि जोखिम पारेको छ। नेपालको सन्दर्भमा सामाजिक वञ्चितीकरणको सामाजिक विकास क्रमसँगै वर्षौंदेखि जात, जाति, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा धर्मका आधारमा विभेद गरिएका कारण पछाडि परेका वा पारिएका समूहहरूको अवस्थालाई चित्रण गर्दछ। सामाजिक वञ्चितीकरणमा परेका समूहहरूमा दलित, अन्य पिछडवर्गका थारु, मुस्लिम, आदिवासी, जनजाति, मधेसी, अल्पसंख्यकका अपाङ्गता भएका व्यक्तिहरू तथा भौगोलिक रूपले दुर्गम क्षेत्रमा बसेका नागरिकले कानुनी सेवा व्यवस्था, स्वास्थ्य सेवा प्रणाली जस्ता सार्वजनिक औपचारिक स्वास्थ्य एवं समुदाय तथा घर परिवार जस्ता सामाजिक अनौपचारिक स्वास्थ्य संस्थाहरूमा स्पष्ट रूपमा विद्यमान रहेको देखिन्छ। यद्यपि सबै महिलाहरूले विभेद भोगिरहेका छन्। त्यसमा पनि वञ्चित समुदाय महिलाहरूले अझै धेरै प्रकारका विभेद भोगिरहनु परेका छन्। राजनीतिक प्रक्रियामा सबै समुदाय समान अवसर, अधिकार र प्रतिनिधित्व हुनुपर्दछ। समाज सबै वर्गलाई आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक र कानुनी रूपमा समान अधिकार प्रदान गर्नुपर्दछ। जातीय, लैङ्गिक, आर्थिक र सांस्कृतिक विभेद उन्मूलन गर्ने नीति अपनाउनु पर्दछ। विभिन्न जाति, भाषा र संस्कृतिको अस्तित्व र अधिकारलाई संविधानले संशोधन गरी सम्मान गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी सबैको पहुँच सुनिश्चित गर्ने नीतिहरू सामाजिक न्याय, सोसियल जस्टिसको केन्द्रीय तत्त्व हुन्। त्यसैगरी बेरोजगारी भत्ता, वृद्ध व्यवस्था, पेन्सन, स्वास्थ्य बीमा आदि कल्याणकारी योजनाहरूले गरिबी र असमानता घटाउन मद्दत गर्दछ। सामाजिक न्याय, कल्याणकारी राज्य, सामाजिक सुरक्षा, सामरिक अधिकार, पर्यावरणीय न्याय, शिक्षा, स्वास्थ्य र रोजगारीमा सबैको पहुँच आदि सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको मूल्य विशेषता हुन्। समानता एजुकेसन, निष्पक्ष एजुकेसन, फ्यामिली, सामाजिक सुरक्षा, सोसल सेक्युरिटी, सहभागिता र उत्तरदायित्व, सम्मानजनक जीवन बिताउने अधिकार आर्थिक न्यायको केन्द्रीय तत्त्व हुन्। नेपालको लोकतान्त्रिक गणतन्त्रमा नेपालीका प्रणालीहरूले समावेशीकरण र सामाजिक लोकतन्त्र, राजनीतिक न्याय, पारिवारिक र न्याय, आर्थिक न्याय र सामाजिक न्यायलाई सहमति गराउनु पर्दछ, जसले गर्दा समृद्धि र न्याय सँगसँगै अघि बढ्दछ, असमानता र विभेद अन्त्य हुँदै जान्छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।